स्वामी घर जाँदा नि हे मेरा बाबा, स्वामी घर जाँदा नि हे मेरा बाबा, कराउँछिन् सासू घर धन्दा गर्न जानिन हजुर। कराउँछिन् सासू घर धन्दा गर्न जानिन हजुर। हे मेरी आमा नि हे मेरा बाबा, हे मेरी आमा नि हे मेरा बाबा, कसरी लिपाउँ घर आँगन बाबा, कसरी पोताउँ, कसरी लिपाउँ घर आँगन बाबा, कसरी पोताउँ। सक्दिन गर्न नि गाई गोठा बाबा, सक्दिन गर्न नि गाई गोठा बाबा, पठाइदेऊ गोठालो मेरा बाबा, पठाइदेऊ गोठालो, पठाइदेऊ गोठालो मेरा बाबा, पठाइदेऊ गोठालो। सबैको गर्न नि सिक्नुपर्छ छोरी, सबैको गर्न नि सिक्नुपर्छ छोरी। तिम्री आमा पनि त्यस्तै थिइन् नानी, यस्तै हो संसार। तिम्री आमा पनि त्यस्तै थिइन् छोरी, यस्तै हो संसार। व्यवहार तिम्रै हो तिमीले दागे, व्यवहार तिम्रै हो तिमीले दागे, माइतीको इज्जत तिमीले राखेस् गर है विचार। माइतीको इज्जत तिमीले राखेस् गर है विचार। छोरीको जन्म नि यस्तै रहेछ कर्म, छोरीको जन्म नि यस्तै रहेछ कर्म। हुन्छ मेरा बाबा गर्नेछु धन्दा, नमान फेरि चिन्ता। हुन्छ मेरा बाबा गर्नेछु धन्दा, नमान फेरि चिन्ता। बाबा।
अवसरहरू नहुँदाखेरि हाम्रो आमा दिदी बहिनीहरूले गाउँमा, समाजमा, समुदायमा चाहिँ रमाइलो प्रस्तुतिहरू, त्यसमा दुःख सुखको वेदनाहरू प्रस्तुत गर्ने एउटा यो चाहिँ माध्यम रहेको थियो। त्यसलाई उहाँहरूले जगेर्ना गर्नुभएको छ। त्यसका निम्ति पनि मैले यहाँहरूको प्रस्तुतिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि पनि मैले तेस्रो नम्बरमा रहनुभएको हाम्रो याक्खा छुम्मा को डोकेनी नृत्य रहेको छ। मञ्चमा आएर आफ्नो प्रस्तुतिको लागि मैले हार्दिक अनुरोध गर्दछु, याक्खा छुम्मा संस्थाको प्रस्तुतिको लागि। त्यसपछि मैले मारवाडी महिला मञ्च तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्छु। यसपछि 4-5 नम्बरमा हाम्रो सुनर सेवा समाजलाई तयारी अवस्थामा रहनका लागि अनुरोध गर्दछु।
तपाईँ उता घुम्नु, उता घुम्नु, तपाईँ उता घुम्नु न, तपाईँ चाहिँ उता घुम्नु। त्यो हो, त्यसरी यता देखाउनु, यता उता। अब यो चाहिँ खुला पारिराख्नु न, खुला।
डोकेनीलाई चाहिँ लगिसक्यो, डोकेनीलाई लगिसक्यो। होइन जानुपर्छ क्या हो? त्यहाँ ऊ के गर्नु भनेर उसले चाहिँ त्यहाँ खेदाउनु पर्छ क्या।
कसरी रे?
उसलाई चाहिँ नि वरिपरि खेदाउनु पर्छ, उसले चाहिँ उता खेदाउँछ क्या।
ए नमस्कार नमस्कार तपाईँले हेर्नु साथीहरू, डोकेनी हजुरहरूको ह्यान्डसम भिडियोले बताइहाल्नु होला सबै कुराहरूको बारेमा।
हाम्रो याक्खा थुङ्बा संस्थाको आफ्नो जातीय सांस्कृतिक प्रस्तुति कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। संस्था र प्रस्तुतकर्ताहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म